Hello hello guys, hello. यस्तै छ है हाम्रो त आजको यात्रा, खतरा छ हाम्रो यात्रा आज। माङ्सीमा डाँडादेखि, माङ्सीमा गाउँबाट आज यात्रा छ खतरा। यो चाहिँ भाटभटेनी डाँडाको यात्रा हो। यस्तै छ गाइज। अब एक टर्निङ दुई टर्निङ जति छ अब ओर्लिनु। हेर्नुहोस् गाइस, यो तल यसरी उहाँ रोड छ, त्यहाँ पुग्नुपर्ने हो गाइजहरू। यताको यस्तो छ, पुरा पहाड छ, भिड छ, यस्तै छ गाइज। अब हामी एक टर्निङ पुगेपछि भन्ज्याङ पुग्छ यहाँ। यहाँ भन्ज्याङ पुगेपछि अनि त तेर्सो तेर्सो अनि देउराली पुग्ने हो। अहिले त यहाँ त्यो भिरतिरै यस्तो निगालाहरू खेल्दै बसेर ढिलो भइरहेछ। आज यता रात पर्न आँटिसक्यो, छिटो छिटो जानुपर्ने। अब एउटा छ लोध्दैन, लोधे हिँड्नै सक्दै छैन, ऊ माथि माथि डल्ला परिरहेछ। यसले गर्दा नै मलाई यहाँ रात पर्न आँटिसक्यो। छिटो छिटो जाउँ भनेको ऊ घरिको फोनमा बोल्दै घरिको के को भिडियो बनाउँदै बस्छ। अनि छिटो छिटो जाउँ भनेको खै झन् ऊ ल्याङ यता उता गइरहेको छ। अब रात पर्न आँटिसक्यो, रात परेपछि अनि कुद्छ होला नि। अब यस्तो फुलबारी पनि छ, यसरी फुल पनि खिल्छ यतातिर। अनि अब निगालाहरू चाहिँ त्यति खासै छैन, निगालाहरू माथि माथि धेरै थियो। अब यो तल तल धेरै निगालाहरू त पाइँदैन, अलि तल आइपुग्यो नि त। अब लास्ट लास्ट हो। अब यो टर्निङ लामो छ, पुरा रेलिङ लगाएको छ यसरी, खतरा रेलिङ लगाएको छ नि। बाटो पनि ठुलो छ। यस्तै हो हाम्रो बाटो। अब पहाड चढ्ने, अब यो भाटभटेनी भिर हो। अब भाटभटेनी भिर चढ्नु गाह्रो छ नि। यसरी यहाँ यस्तो पहिरो गएको छ नि, त्यही भएर रेलिङ लगाएको। अब अझै यो तल एक टर्निङ छ, पुरा घुम्नुपर्ने। अनि अब यस्तै छ गाइज। अब टाइम हेर्दा पनि हेर्दा, टाइम हेर भनेको हेर्दै हेर्दैन, एउटा टाइम हेर भन्दा ऊ भिडियो सिडियो बनाएर फोनमा बोल्दै व्यस्त छ पुरा। ऊ पछाडि आउँदैछ एउटा व्यस्त मान्छे, ऊ पछाडि आउँदैछ, नम्बर वानको व्यस्त है ल। यसले गर्दा आज यहाँ रात परिसक्यो, अब पुग्नु धेरै टाढो छ। अब उसलाई मतलबै छैन, ऊ अब यतै रात पऱ्यो भने यहाँ भिरमा पनि बस्नु सक्छ होला। त्यही भएर अब म चाहिँ सुइँ कि सुइँ हिँडेको, उसलाई मतलब म छोडिदिने, ऊ आयो नआयो मलाई मतलबै छैन। अब कतिचोटि भनेको छिटो जाउँ छिटो जाउँ, रात परिसक्यो, घडी हेर भनेको हेर्दैन ऊ, आफ्नै धुनमा छ गाइज। यस्तो निगालाको बोक्दै हिँडेको हामी चाहिँ। यही निगालाले दुई तिनचोटि कुट्यो पनि, छिटो जाउँ भनेर यसले पनि कुटेको, ऊ उल्टै मलाई कुटेर पठाएको छ। यस्तो मान्छेहरू, यस्तो छ मान्छे पनि अनुहार नि ठिक छैन। अनि मलाई कुटेर यहाँ, त्यही भएर अब यो मान्छेसँग म हिँडेको अगाडि अगाडि, अब मतलबै छैन, ऊ आयो नआयो मलाई मतलब लाग्दैन। अब जाउँ न भनेको अब टाइम पनि हेर्दैन ऊ, आफ्नै धुनमा पुरा फोनमा बोलेको भन्छ घरिको घरिको कता भिडियो बनाउने फोटो खिच्ने गर्दा गर्दा आज दिन जान आँटिसक्यो, यहाँ रात पर्न आँटिसक्यो, पुग्नु धेरै टाढो छ त। अब यो भिरै काटेको छैन, अझै कतिवटा दुईवटा जति डाँडा काट्नु बाँकी छ। देउराली पुग्नु टाइम लाग्छ अझै। यस्तै छ गाइज। अब भाटभटेनी भिर चाहिँ काटिन आँट्यो। अब यो भिर काटेपछि अझ एक घन्टा जति, आधा घन्टा जति लाग्छ देउराली पुग्नु अझै। अनि सुई सुई हिँड्नु भने त अब यता रात पर्छ। अब मान्छेहरू अब जुत्ता उक्लिनु भन्छ, यस्तो मान्छेहरू नि हुन्छ नि। अब अहिले भिडियो बनाउँदा केही भएन, अनि उसको भिडियो बनाउँदा उसको आफ्नै धुनमा हिँड्दा केही मतलब भएन। अब छिटो जाउँ भनेको उसलाई अहिले त्यो जुत्ता उप्पिनु के बाहना बनाउनु थालिसक्यो। यस्तै छ गाइज। अब यो यसको हालत यो काम छैन यसको। यस्तो यस्तो मान्छेहरू छ। यो दार्जिलिङको अरे, दार्जिलिङको मान्छे नाम मात्रै दार्जिलिङको रहेछ। दार्जिलिङ त अब पाहाडै भन्छ, पाहाड ठाउँ पनि छ भन्छ, कुदेको हिँडेको भन्छ। ऊ अब यहाँको पाहाड दिएर कहिले भिर कट्ला भन्छ, फेरि अब हिँड्दा नि हिँड्दैन, अल्छी गर्छ। अनि अल्छी गरेपछि कहाँबाट भिर कटिन्छ त? सुई सुई हिँड्यो भने एकैछिनमा कटिहाल्छ नि भिर त। अब यो मान्छेलाई के भन्नु छ र अब? अब यो मान्छेलाई भन्नु गाह्रो छ, सम्झाउनै म त नसकेर अनि त्यत्तिकै अब छोडिदिएको। अब यस्तो मान्छेहरू सम्झायो भने केही सम्झिँदैन। अब यो चाहिँ हाम्रो बाटो है, यो यहाँ पर पानी पाउँछ, यो पानी खाने बाटो है। अब पानी खानुको लागि अब त्यहाँ जानुपर्छ, नभए डाँडाबाट पानी भेट्दैन, यहीँ हो। यो तलतिर पनि पानी हतपत भेट्दैन, यो भिरमा हतपत पानीकै धेरै समस्या छ मेन चाहिँ। तर अब गर्मी हल्का हुन्छ, हावा चल्यो भने यहाँ पानी पनि चाहिँदैन, केही पनि चाहिँदैन, आरामले हिँड्छ। अब हामीसँग पानी पनि बोकेको छ, तर पानी खानु परेको छैन, तिर्खा सिर्खा लागेको छैन। अब प्यास लाग्यो भने त पानी खाइहाल्छ। अब यस्तै छ गाइस। अब बाटो यस्तै छ, हिँड्नु परेको छ। अब के गर्नु, अब खच्चर अघि हिँड्ने, खच्चर पनि हिँड्छ, खच्चरले त हामीलाई अघि छोडिसक्यो। अब खच्चरले कहाँ देउराली पुगिसक्यो अहिले अघि नै। अब हामी बाटो लाग्दाखेरि खच्चर सँगसँगै अलि अगाडि मात्रै थियो, हामीले भेट्छ भने हिँड्यो। अब फोटो खिच्ने, भिडियो बनाउने के के आज, त्यही भएर आज त यी यतै रात पर्न आँटेछ। अब अझै धेरै छ पुग्नु, यस्तो भिडमा हिँड्नु गाह्रो छ। अब मान्छेहरू गाउँ जाने मान्छेहरू सबै डाँडा उक्लिसक्यो। अब डाँडादेखि फेरि उतापट्टि ओर्लिनु त धेरै टाढो छ, उता नि 2-3 घन्टा लाग्छ नि गाउँ पुग्न ओह्रालो। तर यहाँदेखि माथि उक्लिने, उतादेखि फेरि माथि उक्लिने, डाँडामा चाहिँ बिचमा हो, त्यही हो। यता जाँदा नि उकालो पर्छ, उतादेखि आउँदा नि उकालै हो, बाटो त उस्तै उस्तै हो। यस्तै छ गाइस हाम्रो बाटो है, यो चाहिँ माङ्सीमा जाने बाटो। ए यस्तरी बाटो छ। यो मान्छे हेर न यहाँ हालत, यो मान्छेले गर्दाखेरि आज मलाई यो मान्छेले पुरा यहाँ हालत खराब गरेको छ। ऊ यहाँ रिसले मर्न आँटेको। यस्तो मान्छे मैले अघि यसरी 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 हान्दा नि यसले नटेरेको मलाई। ऊ अहिले पनि आँखा तर ऊ लट्ठी नै खोज्दैछ गाइस। हेर यहाँ प्रमाण हेर, यी प्रमाण हेर, यी लट्ठी भाँचाइदियो मेरो लट्ठी, यसले लट्ठी भाँचाइदिएको हो। यही लट्ठीले मलाई यसले यसको अरे अरे भन्ने मलाई यसको के गर्छु आज। यसले हेर्नु यहाँ आँखा तरेर आइरहेको छु, हेर्दै गाइस यस्तो आँखा तर्छ यसले। यस्तो यस्तो मान्छे मसँग हिँडेको छ आज। अनि यस्तो मान्छे हिँडेपछि म थोरै त्यहाँ छिटो पुग्छ नि। यति बेला कहाँ पुग्नु पर्थ्यो, अहिले त यति बेला मुढै कटिनु पर्थ्यो, अनि मुढै कटिसक्थ्यो म। यो मान्छेले गर्दाखेरि आज भिरै कटेको छैन। ऊ यो मान्छे पानी खान्छ भन्छ, ऊ पानी अहिलेसम्म अहिले बल्ल खाइरहेको छ। 1 घन्टा लाग्छ पानी खान, अनि ढिलो हुँदैन त पानी खाने हो, एकैछिनमा खाने त। हाम्रो ठाउँ पानी फेरि सल्लै खाने भइहाल्यो। अनि त्यस्तो मिलाई मिलाई त्यो बियर खाने, अनि हुस्की खाने, यस्तो त्यो खुकुरी रमहरू खाने, मिलाई मिलाई पानी हाली हाली यसरी मिलाएर खाने होइन नि त। हाम्रो पानी हो, पानी भनेको एकै स्वादमा खाने क्या। चिसो पानी हो, चिसो पानी खाएपछि पुरा एनर्जी पनि बढ्छ, तागत पनि आउँछ। त्यही भएर यो मान्छे तागत निकाल्नु लागि चाहिँ पानी खाएको हो, तर खै तागत निकाल्ने ननिकाल्ने मलाई थाहै छैन। अब एकछिनमा हेर्नुपर्छ तागत कतिको हिँड्दो रहेछ। अब यहाँ भिर त काटिन आँट्यो, अब भन्ज्याङ आइपुग्न आँट्यो। अब यहाँदेखि भिर छैन खासै। अब भिर त अब बाटो त्यसै हो, अब त्यसै त्यसै बाटो गएर ठ्याक्क देउराली पुग्नुपर्छ। देउराली पुगेपछि अब देउरालीदेखि फेरि धेरै छ नि, मुडे पुग्नुपर्छ। मुडेदेखि फेरि आमा गाह्रो छ गाइज। अब टाइम हेऱ्यो भने कति 5हरू बज्न आँट्यो होला। अहिले फेरि एकैछिन रात पर्छ, थाहै हुँदैन। एकछिनमा जाडो भयो भने आमा यहाँ फेरि थरी कामिहाल्यो त। भिर चाहिँ खतम हुन आँट्यो, लास्ट हो यो, लास्ट टर्निङ हो। अब भिर खतम हुन आँट्यो। अब उँभो हेऱ्यो, ऊ पुरा भिर छ माथि माथि, पुरा माथि पुरा। यहाँदेखि त टाउको ठाडो गरेर हेर्नुपर्छ नि, सिधै छ क्या। अब बाटो चाहिँ टर्निङ टर्निङ बनाएको छ, त्यही भएर सजिलो छ। टर्निङ बाटोमा हिँड्न सजिलो नि हुन्छ। सिधै उकालो भयो भने त कहाँ सास फेर्नु पनि गाह्रो हुन्छ, अनि कहाँ हिँड्नु सक्नु। यस्तै छ गाइज। अब हाम्रो ठाउँको बाटो, हाम्रो गाउँ जाने बाटो मेन हाम्रो त यही हो। तलको बाटो हिजो अस्ति गएको, तलको बाटो धेरै गाह्रो छ।
बाटै जङ्गल भएको छ, मान्छे त्यति हिँड्दैन। हाम्रो मान्छे गाउँको मान्छे भनेको यही बाटो हिँड्ने मेन। पुरा सरर यहाँ हिँड्छ, जाने हो सरर हावा खाने हो, चिसो चिसो पानी खाने हो। खै पानी ल्या, तेरो मुख नफुल्ल्या पानी ल्या।
ए यसलाई म हानिदिन्छु यता हानिदिन्छु।
यसले मलाई आज हेपेको हेर त, यसरी हेपेको छ। यस्तो यस्तो मान्छेहरू छ यहाँ गाइस। अब यस्तो मान्छेहरूसँग हिँडेपछि गाह्रो छ त।
पानी गएर हेर्नु पऱ्यो।
यो चाहिँ चिसो पानी धाराको पानी ल्याएको थियो, एकदम दामी छ। यस्तो दामी छ। अब एनर्जी पनि थोरै बढ्छ। अब टुइकी हिँड्नुपर्ने हो, सुई सुई हिँड्यो भने देउराली छिटै पुग्छ। देउराली पुग्नु गाह्रो छ। अब यो मान्छे झ्याप्रो हेरेर के हेरेको यसरी हेर्छ। यो मान्छे हालत हेर्न आज
बाटो कसले बनाएको?
के हेरेको हेर्न यसले। यस्तो यस्तो हेर्ने मान्छे पनि पाउँदो रहेछ। सुई सुई हिँड्नु भनेको ऊ के हेर्छ के हेर्छ, यस्तो मान्छे हेर्छ। यही मान्छे आज अघि यतिकै एनर्जी साथ हिँडेको भए त धेरै छिटो पुगिहाल्थ्यो नि। ऊ अहिले चाहिँ अलिअलि छिटो हिँड्दैछ। माङ्सीमा बाटो हिँडेर डराउनु खोज्छ यो। यस्तो बाटो अब दार्जिलिङमा पनि टन्नै होला। अब नहिँडेपछि नहिँड्नेलाई त कहाँको बाटो जहाँको बाटो हिँड्ने मतलब छैन नि। अब यो नहिँड्ने मान्छे हो नि त। दार्जिलिङ भन्यो पहाडको बाटो हिँड्दैन, अनि यहाँ माङ्सीमा बाटो छ भन्छ, गाह्रो रहेछ भन्छ। यस्तो यस्तो मान्छेहरू छ। छिटो हिँड, यता हिँड, यता बाटो यता हो, के बिसाउनु पऱ्यो यहाँ पनि। कहाँ हेर्ने, अब हेर्ने टाइम सकिसक्यो त।
ए सेटअप ल होइन
हेर्दा ए यस्तो सेटअप अहिले यसरी हान्ने हो क्या यसलाई।
ए
यो पानी बोतल लगा, ओ यही है यहाँ पानी हाल, यसरी पानी बोक्ने हो।
यहीँबाट हौ।
पानी पनि बोक्नु मन लाग्दैन, ऊ खानु मात्रै खोज्छ।
यो कुन ठाउँ भने रे?
अब यस्तै छ गाइस। अब हामी दुई भाइ यसरी आएको छ आज, ठ्याक्कै भन्ज्याङ भन्ने ठाउँ आइपुग्यो गाइस। यता हेर है, यता हेर्दा नि थर्काउनु पर्छ गाइस।
ए
यस्तो यस्तो मान्छेहरू छ। ए ठ्याक्कै अब भन्ज्याङमा आइपुग्यो। अब भिड कट्यो। अब हाम्रो भिरको भिर पुरा देखाइदिनु म। यस्तो भिर हेर्नुहोस् गाइस, यसरी चढ्नु। यो भिर त आधा मात्रै देखिरहेको छ, उतादेखि पुरा माथि धेरै टाढो छ गाइस। अब हामी भन्ज्याङदेखि हिँड्यो तेर्छ, अब तेर्सै हो, खासै अलिअलि उकालो होला, अनि देउराली पुगिहाल्छ। अब यो मान्छेले यहाँदेखि भिर हेर्छ, यता भिर हेरेर कति त उकालो रहेछ। ल यो मान्छेले भिर हेरेको यहाँ,
टुप्पो कहाँ छ हौ?
ओ यो मान्छे कहाँबाट ओर्ल्यो थाहै छैन, यहाँदेखि कुन भिरदेखि आयो मान्छे, यस्तो भिरबाट ओर्लेको छ। ऊ बिजुलीको पोल पुगेको छ, तार पनि पुगेको छ। बिजुली पोल तार हेऱ्यो भने देखिहाल्छ। अब ऊ पहाड देखिरहेछ पछाडि, मेरो ब्याकग्राउन्डमा पुरा भाटभटेनी भिर। यस्तै छ गाइस। यो मान्छेले अझै पत्ता लागेको छैन कहाँबाट आयो भनेर, पुरा भिर हेर्दैछ।
साइन्टिस्ट हो नि त म, साइन्टिस्ट।
साइन्टिस्ट भन्छ एक भिर ओर्लिनु 1-3 घन्टा लाग्यो, 2 घन्टा लाग्ने भिरमा 5 घन्टा लाग्छ। यस्तो मान्छे साइन्टिस्ट भन्छ। अब गाइस यस्तै हो, यही हो। ऊ भिर खतरा छ, घाम छ भिरमा त, यता त पुरा जाडो भइसक्यो, छैन घाम पनि, अब त जाडो लाग्छ। यस्तै हो। ल बाई बाई, ओके गाइस, यस्तै छ हाम्रो भाटभटेनी भिर, यस्तै छ गाइस। यो मान्छे आज घुमेर आएको छ भाटभटेनी भिर।
मैले यस्तोको डुङ्गा भनेको खाने।
ऊ यस्तोको डुगो के के भन्दैछ। अब त्यस्तो डुगोहरू हेर्ने टाइम छैन, अब चाहिँ सुइकै सुई हिँड्ने हो, टाइम छैन। यस्तै हो। ल ओके, बाई बाई गाइस।